गिरीश खतिवडाले बनाउने भएका छन् डिफ्रेन्ट कन्टेन्टको ब्लग। त्यस्तै एसएमजेड अफिसियलले पाइसकेका छन् आफ्नो silver play button. Welcome friends, तपाईहरुलाई स्वागत छ दिनेश डेड युट्युब च्यानलमा। र आज पनि म तपाईहरुको लागि ल्याएर आइसकेको छु एउटा डिफ्रेन्ट कन्टेन्टको भिडियोको साथ। होप you guys यो भिडियो पनि हजुरहरूलाई मन पर्छ होला। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई प्रेस गर्न भने नभुल्नुहोला, किनकि म यस्तो यस्तो नेपाली युट्युबरहरूको बारेमा भिडियो बनाउने गर्दछु। र आज म तपाईहरुलाई बताउने छु गिरीश खतिवडाको बारेमा। र केही समय अगाडि मात्र गिरीश खतिवडाले आफ्नो इन्स्टाग्राम पेजमा एउटा पोस्ट गरेका थिए र त्यसमा लेखिएको थियो कि तिनले अब बनाउने ब्लगहरू पहिलाको भन्दा केही डिफ्रेन्ट खालको ब्लगहरू बनाउने भनेर पोस्ट गरेका थिए। र तिनले अब बनाउने भएका छन् ब्रन्स्टेड graduate from the for school नामक यस्तो यस्तो कन्टेन्टको ब्लगहरू बनाउने भएका छन् अब गिरीश खतिवडाले। र तिनले भनेका छन् र त्यसको केही चिप्स चाहिँ म तपाईँहरूलाई सुनाइदिन्छु।
भ्लग एक्सपोर्ट सके गाइस, अब अपलोड गर्छु है म नयाँ vlog. Huntus graduates from pre school, let's go.
यस्तो कन्टेन्टको भिडियो गिरीश खतिवडाले बनाउँदा राम्रो हुन्छ होला या हुँदैन होला, तपाईँहरूलाई के लाग्छ तल मलाई कमेन्टमा आएर कमेन्ट गर्न भने नभुल्नु होला। र अब कुरो गरौँ अर्को नेक्स्ट स्टोरीको बारेमा। र अब पनि म तपाईँहरूलाई बताउने छु एसएमजेड अफिसियल च्यानलको बारेमा, जसले पाइसकेका छन् आफ्नो सिल्भर प्ले बटन। र many many congratulation of SMG official channel. र तिनको अर्को नयाँ भिडियो पनि आउने भएको छ र तपाईँहरू यिनको नयाँ भिडियो हेर्नको लागि कति एक्साइटेड हुनुहुन्छ तल मलाई कमेन्टमा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। र अब कुरो गरौँ अर्को नेक्स्ट स्टोरीको बारेमा। र अब चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु आयुष रिजालको बारेमा। आयुष रिजालले हिजो मात्र आफ्नो फेसबुक पेजमा एउटा पोस्ट गरेका थिए र त्यसमा लेखेको थियो carpool with Rohit Buro is coming soon भनेर लेखेको थियो, जसको मतलब कार्पल रोहित बुढो र रोहित बुढोसँग आयुष रिजालको भिडियो आउनेवाला छ। र गाइज तपाईँहरू यिनीहरूको भिडियो हेर्नको लागि कति एक्साइटेड हुनुहुन्छ तल मलाई कमेन्टमा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। र फाइनल्ली अब कुरो गरौँ पब्जी गेमको बारेमा। र पब्जी गेमले चाहिँ एउटा नयाँ युनिक अपडेट ल्याउनेवाला छ जसमा मोन म्याप हुनेछ। र फाइनली मोन म्यापमा चाहिँ के हुन्छ भने चाहिँ फल ड्यामेज नहुने र थोरै जम्प गरे पनि धेरै हाइटसम्म जम्प गर्न सकिने लगायत अन्य unique feature of about this map. Finally that is not a possible and that is not a real, only jokes for April fool days. र अब कुरो गरौँ अचिभमेन्टको बारेमा। र सर्वप्रथम टेक्नो केडीले पुरा गरिसकेका छन् 50K plus subscribers, त्यस्तै राजु मास्टरले पुरा गरिसकेका छन् 50K plus subscribers, त्यस्तै चक्र बमले क्रस गरिसकेका छन् 100K plus subscribers, त्यस्तै नयाँ नयाँ न्युज नेपालले क्रस गरिसकेका छन् 1 मिलियन प्लस सब्सक्राइबर्स, त्यस्तै आर्टिस्ट खबरले पुरा गरिसकेका छन् 500K plus subscribers, त्यस्तै एसएमजेड अफिसियलले क्रस गरिसकेका छन् 100K plus subscribers, त्यस्तै मिस्टर आरजीले क्रस गरिसकेका छन् 100K plus subscribers र अनलाइन टिभीले क्रस गरिसकेका छन् 500K subscribers, त्यस्तै क्लासिक नेपाली च्यानलले क्रस गरिसकेका छन् 100K plus subscribers. And finally SMZ अफिसियललाई मिलिसकेको छ आफ्नो silver play button and Sandeep कार्कीले पुरा गरिसकेका छन् आफ्नो इन्स्टाग्राम पेजमा 14K plus subscribers. To many many congratulation all of them. र आजको लागि भने यति नै गाइज। र म चाहिँ यस्तै त नेपाली पुरै युट्युब कम्युनिटीभित्र नै के भइरहेको छ यसको बारेमा भिडियो बनाउँछु। कृपया हजुरहरूले यस्तो कन्टेन्टको भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै म पनि बिदा हुन्छु। Bye bye.